दर्शकवृन्द नमस्कार। A to Z च्यानलमा विश्वभरिका विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने क्रममा आज पनि एकदमै रोचक जानकारी लिएर उपस्थित भएका छौँ। आजको विषय रहेको छ विश्वका अनौठा कानूनहरू। कार्यक्रम सुरु गर्नुभन्दा पहिले हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ आजको कार्यक्रम। फ्रान्समा सुँगुरको नाम नेपोलियन राख्न गैर कानुनी मानिन्छ। स्वेडनमा अपार्टमेन्टमा बस्ने मान्छेहरूले रातको 10 बजेपछि टोयलेटमा फ्लस गर्न पाउँदैनन्। इरानमा महिलाहरूलाई विश्वकप खेल हेर्न प्रतिबन्ध लगाइएको छ। बर्मामा इन्टरनेट प्रयोग गर्न गैर कानुनी मानिन्छ। ओहियोको अक्सफोर्डमा कुनै पनि पुरुषको फोटो नजिक महिलाहरूको कपडा लगाउन गैर कानुनी मानिन्छ। अस्ट्रेलियामा त्यस जनावरको नाम लिन गैर कानुनी छ जसको तपाईले मासु खान चाहनुहुन्छ। इरानमा घरपालुवा जनावरसँग शारीरिक सम्पर्क गर्न कानुन विपरीत मानिन्छ। अमेरिकाको टेक्सासमा कुनै गाईमा चित्र बनाउनु सजायको भागीदार हुनु बराबर हो। साउदीमा महिलाहरूलाई ड्राइभिङको अधिकार हुँदैन। यसो गरेमा उनीहरूलाई सजाय पनि हुन सक्छ। न्युयोर्कमा डोरीमा क्लिप लगाएर कपडा सुकाउनको लागि लाइसेन्स लिनु पर्दछ। इवार्डमा जुम्ल्या दाजुभाइलाई एउटै कम्पनीमा काम गर्न पाइँदैन। ओरेगनमा 59 नम्बरको जर्सी लगाएर सडकमा घुमेमा जेलको हावा खानुपर्ने हुन्छ। भर्जिनियामा महिलाहरूलाई काउकुती लगाउन गैर कानुनी मानिन्छ। बोस्टनमा मानिसहरूले 3वटा भन्दा बढी कुकुरहरू घरमा पाल्न पाउँदैनन्। लस एन्जल्समा एउटा टबमा दुईजना बच्चालाई नुहाउनु गैर कानुनी मानिन्छ। यो कुरा सुन्नमा अपत्यारिलो लाग्न सक्छ, तर स्वेडनमा दिनमा 24 घण्टा र 12 महिना कारको हेडलाइट अन गरेर राख्नु पर्दछ। मिनेसोटामा कपडा धुने समयमा एउटै वासिङ लाइनमा पुरुष र महिलाको भित्री वस्त्र राख्न गैर कानुनी मानिन्छ। अर्केससमा एक व्यक्ति आफ्नो श्रीमतीलाई एक महिनामा एकचोटि पिट्न सक्दछ, तर फेरि एक महिनामा दुईचोटि पिट्यो भने अपराध मानिन्छ। डेनमार्कमा बच्चाको नाम 7000 नामहरूको सूचीबाट छान्नु पर्दछ। चीनमा फूल, रुमाल, घडी आदि चीज कसैलाई गिफ्ट दिनु गलत मानिन्छ। यस्ता उपहार दिने व्यक्तिसँग सधैँको लागि नाता तोडिन्छन्। साउदी अरबमा बच्चाहरूको लागि पोकम्यान कार्टुन प्रिय हुन सक्छ, तर सरकारले यसप्रति प्रतिबन्ध लगाएको छ। कारण यो छ कि यसले बच्चाहरूको ध्यान अन्तैतिर जान सक्छ र उनीहरू सही शिक्षा लिनबाट वञ्चित हुन्छन् भनेर। टेक्सासमा पिलास वा तार मोड्ने खालको औजार राख्न अपराध मानिन्छ। ओहायो प्रान्तको लेगान काउन्टीमा कुनै पनि सुतिरहेको महिलालाई चुम्बन गर्न गैर कानुनी मानिन्छ। जर्जियामा कुनै स्कुल पढ्ने केटी कुनै केटाको साथ कतै घुमिरहेका छन् भने यो जरुरी छ कि केटीको किताब केटाले समातेको हुनुपर्छ। यदि यसो भएन भने दुवैलाई कानुनी सजाय हुन सक्छ। थाइल्यान्डमा त्यहाँको नोटमाथि खुट्टा राख्नु अपराध मानिन्छ, किनकि त्यहाँको नोटमा सर्वाधिक सम्मानित थाई नरेशको चित्र रहेको हुन्छ। यदि तपाईको बानी समयसँगै चल्ने छ भने तपाई गलत हुनुहुनेछ। भेनेजुएलामा भने त्यहाँ कसैले बोलाएको समयभन्दा 10 देखि 15 मिनट ढिला पुग्नु नै उचित मानिन्छ। यदि तपाईलाई कार सफा गर्न अल्छी लाग्छ भने रुसको सडक तपाईको लागि नहुन पनि सक्दछ। रुसमा फोहोर कार कुदाउनको लागि एक पटकमा 2000 रुबल्स अथवा करिब करिब 3400 जति रुपैयाँ जरिवाना तिर्नुपर्ने हुन्छ। फ्लोरिडामा बुधबारको सूर्यास्तपछि बदाम बेच्न प्रतिबन्ध लगाइएको छ। क्यालिफोर्नियामा बाथ टबमा सुती सुती सुन्तला खानु पनि प्रतिबन्ध लगाइएको छ। रोड आइल्यान्डमा आइतबार कुनै पनि मानिसहरूलाई टुथपेस्ट वा ब्रस बेच्नु गैर कानुनी मानिन्छ। बायोमिङमा जुन महिनामा खरायोको तस्बिर खिच्न पाइँदैन। वनेवाडाको युरेकामा जुङ्गा भएको लोग्ने मान्छेले महिलालाई चुम्बन गर्न गैर कानुनी मानिन्छ। यसो गरेको पाइएमा कडाभन्दा कडा सजाय हुन सक्दछ। ओक्लाहोमा कुकुरलाई जिस्काएमा मान्छेलाई जेल सजाय हुन सक्दछ। केटुङ्कीमा कुनै पनि व्यक्तिको लागि हरेक वर्षमा एकचोटि नुहाउनु जरुरी हुन्छ।
मैसायुट्समा एउटा यस्तो ठाउँ छ जहाँ रातमा ननुहाएर ओछ्यानमा जानु गैर कानुनी मानिन्छ, तर त्यहाँ आइतबारको दिन नुहाउनु पनि गैर कानुनी मानिन्छ। वेरमोथ एउटा यस्तो देश हो जहाँ महिलाहरूलाई नक्कली दाँत लगाउनु पहिले श्रीमानको आज्ञा लिनु पर्दछ। अल्बर्टाको एउटा सहरमा कुनै व्यक्तिसँग कराउनु त परको कुरा, गाली गर्न पनि मनाही गरिएको छ। सयमौमा आफूले आफ्नै जन्मदिन वा गते बिर्सनु सजाय हुन्छ। अस्ट्रेलियाको भिक्टोरिया सहरमा तपाईले आफ्नो घरको बिजुलीको बल्ब तपाई आफै फेर्न सक्नुहुन्न। त्यसको लागि कुनै लाइसेन्स प्राप्त व्यक्ति वा इलेक्ट्रिसियनलाई बोलाउनु पर्ने हुन्छ। साउदी अथवा भ्याटिकन सिटीमा महिलाहरूलाई चुनावमा भोट हाल्ने अधिकार हुँदैन। त्यस देशमा महिलाहरूलाई मताधिकार गर्ने अधिकार हुँदैन। फ्लोरिडामा त्यो महिलाले मात्र स्काई ड्राइभिङ गर्न सक्छिन् जो विवाहित छिन्। अलास्कामा सुतेको भालुलाई उठाएर उसको फोटो खिच्न कडाइको साथ निषेध गरिएको छ। वासिङटनमा ललिपप खान प्रतिबन्ध छ। त्यहाँ कुनै पनि प्रकारको ललिपप खान निषेध गरिएको छ। प्रायजसो खाडी मुलुकमा महिलाहरूले बुर्का लगाउने कानुन छ। साउदी अरबमा महिलालाई गैर पुरुषलाई अनुहार त परै जाओस्, हात पनि देखाउन पाइँदैन। जापानमा हामी सुमो रेस्लर जस्ता मान्छेहरू देखेका छौँ, तर सायद तपाईलाई यो कुरा थाहा नहुन सक्छ, त्यहाँ मोटो हुनु पनि गैर कानुनी मानिन्छ। जापानको कानुन अनुसार 40 वर्षपछि लोग्ने मान्छे अथवा स्वास्नी मान्छेको कम्मर 32 इन्चभन्दा बढी हुनु हुँदैन भन्ने प्रावधान रहेको छ। जिन्दगी र मृत्युको बारेमा कसैले पनि भविष्यवाणी गर्न सक्दैनन्, तर ब्रिटेनको कानुनको कुरा गर्ने हो भने केही समय पहिले त्यहाँको संसद भवनमा मर्ने अनुमति कसैलाई पनि थिएन। अर्केससको राजधानी लिटिल रकमा साँझको 6 बजेपछि कुकुरहरू भुक्दैनन्। यदि कुकुरहरू भुके भने त्यसको मालिकलाई जेल सजाय हुन सक्दछ। वासिङटनको बेलिङ्गममा कुनै पनि महिला नाच्ने बेलामा 3 पाइला पछि सर्न गैर कानुनी मानिन्छ। इटलीको केपरीमा जुत्ता चप्पल लगाएर हिँड्दा ठूलो आवाज निस्केमा कानुनको भागीदार हुनु पर्दछ। सिङ्गापुरमा चुइगम चपाउन निषेध गरिएको छ। के तपाईलाई थाहा छ कि उथामा जो कोहीको कजिनसित विवाह गर्न छुट छ, तर 65 वर्षको उमेरपछि मात्र। यो उमेरमा तपाई फैसला गलत गर्न सक्नुहुन्न भनेर। के तपाईलाई थाहा छ स्पेनमा स्लिपर लगाएर गाडी चलाउनु भयो भने तपाई गिरफ्तारमा पनि पर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजलाई यो कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस्, बाँकी अर्को भागमा। यदि तपाईहरू पनि यस्तै यस्तै रमाइला तथा रोचक जानकारीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त दर्शकवृन्द, आजलाई हामीलाई पनि बिदा दिनुहोस्। तपाईहरूको दिन शुभ रहोस्।